आजको यस कार्यक्रमको सञ्चालनको मैले अवसर पाएको छु। यो अवसर दिनुभएकोमा ईश्वर दाई र तपाईँ सम्पूर्ण महानुभावहरूप्रति हार्दिक आभार प्रकट गर्दै आजको छोटो मिठो कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। हाम्रो स्लोगन रहेको छ, पे मसा छ्या ममु, छ्या मसा लु ममु, लु मसा मी ममु। यसको नेपाली शाब्दिक अर्थ संस्था हराए संस्कृति हराउँछ, संस्कृति हराए संस्कार हराउँछ, संस्कृति संस्कार हराए मान्छे हराउँछ भन्ने मूल मन्त्रको साथ।
सर्वप्रथम तमु ठ्योल हङकङको यो 11औं अधिवेशन यही 21 जुलाई 2024 का दिन यही ठाउँमा हुन गइरहेको छ र उक्त 11औं अधिवेशनमा तमु ठ्योल हङकङको अध्यक्षको प्रत्याशी उम्मेदवार स्याङ्जा जनसेवा समिति हङकङका वर्तमान अध्यक्ष, यसैगरी तमु ठ्योल हङकङका दुई कार्यकाल उपाध्यक्ष सम्हालिसक्नुभएका उपाध्यक्ष ईश्वर गुरुङज्यू, यो 11औं अधिवेशनको अध्यक्षको प्रत्याशी उम्मेदवारको रूपमा यहाँहरू माझ आउनुभएको छ।
गुरुङ, उपाध्यक्ष तमु ठ्योल हङकङ, मिति 14 जुलाई 2024। यस घोषणा सभा कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, पत्रकार साथीहरू र हङकङमा रहनुहुने समस्त तमु दाजुभाइ दिदी बहिनीहरू सबैमा मेरो हार्दिक नमस्कार। म ईश्वर गुरुङ हाल हङकङमा रहने क्रममा विभिन्न कालखण्डमा हामी तमुहरूको गौरवशाली संस्था तमु ठ्यो ह्युल हङकङमा रहेर विभिन्न भूमिका र कारबार सम्हाल्दै आइरहेको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। तमु ठ्यो ह्युल हङकङको मान र प्रतिष्ठालाई आत्मसात गर्दै यो संस्थालाई अझै बढी सशक्त र सङ्गठित एवं हङकङको तमुहरूको आशा र भरोसाको केन्द्र बनाउँछु भन्ने उत्कृष्ट अभिलाषा र पवित्र मनको साथ यही जुलाई 21 गतेको दिन हुन गइरहेको संस्थाको 11औं अधिवेशन अध्यक्ष पदको प्रत्याशी बन्ने निर्णय सहित आज सो पदको लागि उम्मेदवारी घोषणा सभा आयोजना गरेको छु। आफ्नै अमूल्य समयलाई खर्च गरेर मेरो यस घोषणा सभामा आइदिनु भएकोमा यहाँहरू सबैप्रति हार्दिक आभार प्रकट गर्दछु। तमु ठ्यो ह्युल हङकङको अध्यक्ष जस्तो गरिमामय पद सम्हाल्ने सङ्कल्प गर्दै गर्दा यस संस्थालाई सफल एवं सशक्त संस्थाको रूपमा स्थापित गर्न मैले आफ्नै कार्यकालमा गर्ने मार्गचित्रलाई स्पष्ट रूपमा यहाँहरूको अगाडि राख्ने अनुमति चाहन्छु। अध्यक्ष पदप्रति भन्दा पनि संस्थालाई सबल एवं सशक्त र विभिन्न नीतिगत कार्यक्रमहरूसहित स्पष्ट भिजनको आवश्यकता रहेको महसुस गरेको छु र यो नीतिहरूको सफल कार्यान्वयनको लागि जसको नीति उसैको नेतृत्व भन्ने अवधारणा मुताबिक अध्यक्ष पदमा प्रत्याशी बन्ने निर्णय लिएको छु। मेरो कार्यकालमा गर्ने कामहरूलाई आफ्नै सजग एवं सजग एवं व्यवस्थित ढङ्गबाट योजनाबद्ध तरिकाबाट कार्यान्वयन गर्दै समुदाय म बसेर बोल्छु ल। समुदायमा सकारात्मक परिणाम दिनेछु र यस अभियानलाई यहाँहरू सबैसँग हातेमालो गर्दै अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्दछु। जति सक्छु त्यति मात्र बोल्ने र जति बोल्यो त्यो मात्र पुरा गरी छाड्नुपर्छ भन्ने मान्यता बोक्ने म ईश्वर गुरुङ तपाईँहरूको तमु ट्हो ह्युल हङकङको 11औं गरिमाई अधिवेशनबाट निर्वाचित गराउनु भएको खण्डमा मेरो नेतृत्वको कार्य समितिले निम्न कार्यक्रमहरूलाई अत्यन्तै ठोस तथा योजनाबद्ध रूपमा गर्दै जाने कुराको पुनः प्रतिबद्धता व्यक्त गर्दै आगामी कार्यकालको लागि मेरो नेतृत्वको कार्य समितिले गर्ने गराउने कामहरूको थोरै बुँदागत रूपमा यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। मेरो प्रतिबद्धताहरू। नम्बर 1, हङकङमा रहेका गुरुङ संस्थाको बिचमा संस्थागत एकता तथा कार्यगत एकता गर्नको लागि विशेष रूपमा पहल गर्नेछु। नम्बर 2, नेपाल तथा हङकङमा रहेका विपन्न तथा उत्कृष्ट तमु विद्यार्थीहरूको लागि प्रोत्साहन स्वरूप विशेष सहयोग छात्रवृत्ति प्रदान गर्न तथा हङकङका कुनै पनि गुरुङहरूलाई आपतकालीन परिस्थितिमा आर्थिक सहयोग गर्नका लागि तमु ट्हो ह्युल राहत कोषको स्थापना गर्नेछु। नम्बर 3, जनचेतना अभिवृद्धि, रोजगार सिपमूलक तथा शिक्षामूलक प्रशिक्षणहरू सञ्चालन गराउनका लागि हङकङ सरकारको सम्बन्धित निकायहरूसँग आवश्यक परामर्श तथा समन्वय गर्ने पहल गर्नेछु। नम्बर 4, गुरुङ भाषा संस्कृति, गुरुङ भाषा संस्कार संस्कृति वेशभूषा आदिको संरक्षण र सन्दर्भको लागि अहिले विदेशमा रहेर हाम्रो भाषा संस्कार संस्कृति वेशभूषाबाट टाढिँदै गएका नयाँ पुस्तालाई यस बारेमा ज्ञान दिन र यसको महत्त्व बुझाउन समय संक्षेपित रूपमा विभिन्न अन्तर्क्रिया, विचारगोष्ठी, भेला तथा प्रशिक्षण कार्यक्रमको आवश्यक आयोजना गर्नेछु। नम्बर 5, तमु ट्हो ह्युल हङकङलाई सङ्गठित रूपमा सशक्त, आर्थिक रूपमा सबल र सक्षम तथा विधिगत रूपबाट स्पष्टता आदिको रूपमा स्थापित गर्नका लागि तमु ट्हो ह्युल हङकङको विधानलाई आत्मसात गर्दै पूर्ण रूपमा वफादार भई विधानको परिधिभित्र रही निरन्तर रूपमा प्रतिबद्धताका साथ लागिरहनेछु। मलाई आशा र पूर्ण विश्वास छ कि मेरो यो अभियानहरूलाई साकार पार्न र हाम्रो तमु समुदायको लागि केही सेवा गर्ने मौका दिन यहाँहरूको सबैको भरपूर्ण साथ र सहयोग रहनेछ। धन्यवाद। ईश्वर गुरुङ, अध्यक्ष प्रत्याशी, 11औं अधिवेशन, तमु ट्हो ह्युल हङकङ। र म मेरो नियमलाई स्वीकार गरी पाल्नुहुने सम्पूर्ण आमा बुबा, दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र व्यक्तिगत भन्नु पर्यो, व्यक्तिगत तर्फबाट यहाँलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु। र हजुरहरूको केही सल्लाह सुझाव